परमेश्वरलाई महिमा होस्। प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह। मैले तपाईँहरूको माझमा आज लुकाको पुस्तक 15 अध्यायमा चाहिँ एउटा हराएको छोराको दृष्टान्त छ। 11 पदबाट हामीले 31 पदसम्म, 32 पदसम्म हेर्ने हो भने एउटा हराएको छोराको दृष्टान्तको विषयमा चाहिँ केही कुराहरू बताउने छु। अनि यो हराएको छोराको दृष्टान्तबाट हामीले तिनवटा महत्त्वपूर्ण कुराहरू तपाईँहरूको माझमा म बोल्नेछु। अनि यो तिनवटा कुराहरूले परमेश्वरको प्रेमले हामीलाई जीवन दिन्छ। वचनको टाइटल रहेको छ, परमेश्वरको प्रेमले चाहिँ हामी मानव जातिलाई चाहिँ जीवन प्रदान गर्दछ। कसरी परमेश्वरको प्रेमले हामीलाई जीवन प्रदान गर्दछ? प्रिय, यो एउटा कहानी, यो इतिहासलाई, यो एउटा काल्पनिक कथालाई चाहिँ हामी यसरी पढ्न वर्णन गरिएको छ। एउटा छोरा, एउटा बाबुका दुईवटा छोराहरू हुन्छन्। अनि कान्छो चाहिने छोराले चाहिँ आफूसँग भएको आफ्नो सम्पत्तिको केही हिस्सा लगेर चाहिँ बाबुलाई भन्छ, मेरो हिस्सा सम्पत्ति दिइदेऊ, म यहाँ बस्न चाहँदिनँ। बाबुलाई भनिसकेपछि बाबुले चाहिँ आफ्नो सम्पत्तिको हिस्सा लगेर चाहिँ छोरालाई दिएर चाहिँ दिन्छ। अनि उसले बाबुबाट लगिएको सम्पत्ति चाहिँ टाढाको देशमा, आफू बस्ने ठाउँबाट टाढा जान्छ र उसले के गर्दछ, सबै सम्पत्तिहरू सक्दछ। बाबुले दिएको सबै सम्पत्तिहरू उसले गलत कुराहरूमा लगाउँदछ। जब सम्पत्ति सकिन्छ, त्यसै समयमा त्यो ठाउँमा अनिकाल पर्दछ, उसले काम पनि पाउँदैन। अनि खानाको लागि हरेक कुरालाई उसलाई समस्या पर्न जान्छ। अनि उसले एउटा सुँगुर चराउने काम पाउँदछ। अनि पाइसकेपछि चराउने कर्ममा, काम गर्ने कर्ममा उसँग खाना पनि हुँदैन। अनि जब भोकले रन्थनिएको अवस्थामा, भोकले प्यासिएको अवस्थामा चाहिँ एकदमै भोक लागेको समयमा उसले चाहिँ सुँगुरलाई हाल्ने चारो पनि खान्छ। र एक दिनको कुरा हो, उसले आफ्नो पितालाई सम्झन्छ। अनि पितालाई सम्झन्छ र उसले कल्पना गर्छ, स्मरण गर्दछ, मेरो पिताका घरमा धेरै नोकर चाकरहरू थिए, तिनीहरू उभिएर फालुन्जेलसम्म खाना खान्थे, कति आनन्द, कति खुसी, कति शान्ति थियो, तर म अहिले चाहिँ दुःखमा जीवन जिइरहेको छु भन्ने कुरा उसले मनमा नै स्मरण गर्छ र पश्चाताप गर्दछ, सम्झँदछ प्रिय। अनि अन्तत कथाले भन्दछ, अन्तमा लामो समयदेखि उसको पिताले चाहिँ उसको बाटो हेरिरहेर बसिरहेका थिए। अनि जब उसले पश्चाताप गर्दछ, फर्किन्छ अनि सोध्दछ अनि आफ्नो बाबुको घरमा फर्कने निधो गर्दछ अनि फर्किन्छ। फर्किँदाखेरि चाहिँ उसले उसको बाबुको नजिक, बाबुले छोरालाई कहिले आउला भनेर चाहिँ निहाल्दै बसिरहेको अवस्थामा, बाटो हेरेर बसिरहेको अवस्थामा छोरो टाढाबाट छोराको छाया देख्छ। अनि छोरो जस्तै मानेर उसले पर्खन्छ, दौड्दै जान्छ अनि छोरालाई अँगालो हाल्छ, मुहाई खान्छ र आफ्नो घरमा लगेर चाहिँ उसले आफ्ना चाकरहरूलाई भन्छ, उसको हातमा औँठीहरू लगाइदेऊ, राम्रा पोसाक कपडाहरू लगाइदेऊ र बगालमा भएको एकदमै मोटो थुमालाई ल्याएर एउटा बलिदान गर र भोज भतेर लगाएर चाहिँ पेटभरि अब चाहिँ खान देऊ भनेर भन्छ। ठुलो भोज लगाउँदछ। जब छोरा भेट्दछ अनि ठुलो भोज लगाउँदछ। प्रिय, यो कथामा चाहिँ हामीले विशेष गरेर प्रिय म तिनवटा कुरा तपाईँहरूलाई बताउन चाहन्छु। नम्बर 1मा चाहिँ परमेश्वरको प्रेमले पश्चातापतिर डोराउँछ मानिसलाई है। परमेश्वरले कहिल्यै पनि मानिसलाई निस्वार्थ प्रेम गर्नुहुन्छ। परमेश्वरले निस्वार्थ प्रेम गर्नुहुन्छ। अनि मानिस जस्तो परमेश्वर हुनुहुन्न प्रिय। जसरी त्यो बाबुले चाहिँ आफ्नो अंश लग्यो, मेरो सम्पत्ति देऊ भन्दा बाबुले निस्वार्थ प्रेमले उसलाई दिए, केही छल कपट भएन त्यसमा। अनि आफ्नो सम्पत्ति उसले के गर्छ, बेच्छ प्रिय, अनि सबै सक्छ, बाबुलाई सम्झाउँछ। अनि ईश्वरीय प्रेमले चाहिँ पश्चातापतिर मानिसलाई डोराउँछ प्रिय। कहिले पनि चाहिँ प्रेम, बाबुले गरेको साँचो प्रेमको कारण प्रिय त्यो छोरो फेरि बाबु कहाँ फर्किएर आएको छ। आफूले गरेको गल्तीलाई उसले रियलाइज गरेको छ प्रिय है। पद 17 र 18 पदले भन्दछ, 17 र 18 पदले म तपाईँहरूको माझमा पढ्नेछु। जब त्यसको चेत खुलो, त्यसले भन्यो, मेरा बुवाका धेरै ज्यालादार चाकरहरू पेट भरेर खाएर उपार्ने गर्छन्, तर म चाहिँ भोकले मरिरहेछु। म उठेर आफ्ना बाबु कहाँ जानेछु र उहाँलाई भन्नेछु, बुवा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। जब प्रिय त्यो हराएको छोराले सम्झन्छ अनि उसले सोध्छ अनि मनमा नै भन्छ, मैले स्वर्गको परमेश्वर र तपाईँको विरुद्धमा ठुलो पाप गरेको छु। जब दुःख, कष्ट, पीडाले मानिसको जीवनमा ग्रसित बनाउँदछ, पीडादायक बनाउँदछ जीवनलाई, अनि उसले सम्झने गर्छ प्रिय, जीवनमा भएका गल्तीहरूलाई रियलाइज गर्दै अनि ती कुराहरू सम्झने गर्दछ। त्यो छोराले पनि त्यही गर्यो प्रिय। चेत जब खुल्यो, उसँग भएको पैसाले उसको चेतलाई बन्द बनाइदिएको थियो। मन्द उसले खाएर मातिएर आनन्द, विभिन्न प्रकारको आनन्द जीवन जिइरहेको थियो। संसारिक क्षणिक आनन्दमा ऊ भुलिरहेको थियो। जब सकियो, ऊसँगै उसको जीवनमा पीडा र दुःख कष्टहरू आए। जब दुःख कष्टहरू आए प्रिय, उसले आफ्नो पितालाई सम्झियो अनि उसले पश्चाताप गर्छ, मैले पाप गरेँ। मानिसले चाहिँ परमेश्वरको सामु चाहिँ प्रिय स्वीकार गर्न आवश्यक छ। यो पदले हामीलाई यो कुरा सिकाउँछ, परमेश्वरको प्रेमले चाहिँ मानिसलाई पश्चातापतिर डोराउँछ। यदि आज हामीले प्रिय म पापी हुँ भनेर, मैले पाप गरेको छु परमेश्वरको विरुद्धमा भनी हामी पश्चाताप गर्दछौँ भने पिताले हामीलाई प्रेम गर्नुहुन्छ, स्वीकार्नुहुन्छ प्रिय। त्यो हुनाले आज पश्चाताप गर्न जरुरी छ। आज हामी मानव जातिहरू परमेश्वरको विरुद्धमा बागी गएका छौँ, घिनलाग्दा कामहरू गरिरहेका छौँ, परमेश्वरको विरुद्धमा पाप गरिरहेका छौँ। परमेश्वर पवित्र हुनुहुन्छ अनि पवित्र परमेश्वरले हामी पनि पवित्र भएको चाहनुहुन्छ। हाम्रो जीवनमा पापबाट हामी टाढा भएको परमेश्वर चाहनुहुन्छ प्रिय। त्यो हुनाले पश्चाताप चाहिँ हामी साँचो पश्चातापले फर्किनु पर्दछ पिताको घरमा। परमेश्वरसँग आफ्नो मनलाई, आफ्नो हृदयलाई, विवेकलाई, आफ्नो आत्मालाई, शरीरलाई परमेश्वरभित्र लगाउनु पर्दछ। अनि दोस्रो नम्बरमा हामीले हेर्ने हो भने चाहिँ परमेश्वरको प्रेमले हामीलाई नयाँ सम्बन्ध स्थापित गर्दछ। परमेश्वरको प्रेमले चाहिँ हाम्रो सम्बन्धलाई नयाँ सम्बन्ध स्थापित गर्दछ। हामीले 15को 24 पदमा हेऱ्यौँ भने त्यहाँ 24 पदमा हामीले के पाउँछौँ भने, किनकि यो मेरो छोरो मरेको थियो, फेरि जीवित भएको छ, हराएको थियो, अब पाइएको छ। तब तिनीहरू पाएको छ है। छोरो हराएको थियो, नयाँ सम्बन्ध। अनि कसरी हराएको थियो? त्यो आफ्नो पिताबाट टाढा थियो, धेरै समयसम्म उसले बिर्सिसकेको थियो, आफ्नो घर व्यवहार मोज मजा र आनन्दमा भुलिरहेको थियो। उसले पितासँगको सम्बन्धलाई उसले त्यागिदिएको थियो। संसारिक आनन्द, क्षणिक आनन्द, सुख सहेल, संसारिक सुख सहेलले उसले आफ्नो जीवन लगाएको कारणले, आफ्नो शारीरिक जीवन लादिएको कारणले प्रिय उसले पिताको सम्बन्धलाई भुलिदिएको थियो। पिताको घरमा जब पहिला ऊ रहँदा उसको आनन्द र शान्तिसँग उसले आफ्नो जीवन जिइरहेको थियो, उसलाई कुनै कुराको कमी थिएन। जब पिताबाट टाढा भयो प्रिय, उसको सम्बन्ध पिताबाट टाढा भयो अनि उसको जीवनमा के भयो? दुःख कष्टहरू, आपद विपद समस्याहरू झेल्नु पर्यो। उसले काम पाएन अनि उसले भोक भोकै बस्नु पर्यो, सुँगुरको चारोलाई खानु पर्यो। प्रिय, कति दुःखदायी कुरा छ है। तर परमेश्वरले जब प्रेम गर्नुहुन्छ प्रिय, अनि हाम्रो सम्बन्धलाई पुनः स्थापित गर्नुहुँदछ। उहाँले हाम्रो सम्बन्धलाई स्थापित गर्नुहुन्छ है। हाम्रो मरे तुल्य सम्बन्ध, मरेको सम्बन्ध, बिग्रिएको सम्बन्ध, हराएको सम्बन्धलाई पिताको प्रेमले फेरि जोड्ने काम गर्दछ, स्थापित गर्दछ। उहाँ संसारको मानिस जस्तो हुनु हुँदैन। परमेश्वर हराएकालाई खोज्नुहुने परमेश्वर हुनुहुन्छ। सम्बन्धबाट कमजोर व्यक्तिहरूलाई परमेश्वरले के गर्नुहुन्छ? अँगाल्नुहुन्छ, शक्तिशाली बनाउनुहुन्छ। हराएका व्यक्ति, सम्बन्धबाट टाढा भएका व्यक्तिलाई परमेश्वरले नजिक ल्याउने प्रयास गर्नुहुन्छ। संसारको मानिसले घृणा गर्नेहरूलाई घृणा गर्दछ, प्रेम नगर्नेहरूलाई प्रेम गर्दैन। तर परमेश्वर त्यस्तो हुन्न। दुखी, दरिद्र, गरिब, अभाव, खाँचोमा परेको व्यक्तिहरूलाई परमेश्वरले अझ कसरी त्यो कुराबाट छुटकारा दिने, तिनीहरूलाई कसरी सल्भेसन गर्ने ती कुराहरूबाट भन्ने परमेश्वरले चाहनुहुन्छ प्रिय। त्यो हुनाले परमेश्वरले कहिले पनि परमेश्वरको प्रेमले नयाँ सम्बन्धलाई स्थापित गर्दछ।
तेस्रो नम्बरमा हामी हेर्ने हो भने प्रिय, जीवनमा परमेश्वरको प्रेमले जीवनमा आनन्द र शान्ति दिँदछ। यो कथामा चाहिँ त्यो छोराले परमेश्वर आफ्नो पिताबाट जब टाढा भयो, अनि पिताबाट जब टाढा भयो, उसको जीवनमा के भयो? अशान्ति नै अशान्तिको जीवन, पीडै पीडाको जीवन, दुःखदायक जीवन, उसले कष्टप्रद जीवन झेलिरहेको थियो। पीडाबाट आफ्नो पिताबाट टाढा रहँदा उसको भोक लागेको समयमा खान, बस्न, सुत्न, अनेक प्रकारका जीवन, शारीरिक जीवनका आवश्यकताहरू उसलाई पुर्याउन गाह्रो परिरहेको थियो, कष्ट भइरहेको थियो प्रिय। जब सुरुमा पितासँग रहँदा पनि उसको जीवनमा आनन्द थियो, अनि जब पिताबाट छोडेर अलग भयो, भागेर गयो, छुट्टिएर गयो, अलगै सम्बन्धबाट अलगै बस्न चाह्यो, उसको जीवनमा दुःख कष्टहरू आए, पीडाको जीवन उसले बेहोर्नु पर्यो प्रिय। तर जब फर्किएर आउँछ प्रिय, उसको जीवनमा पिता पश्चाताप गर्छ अनि फर्किएर आफ्ना बाबु कहाँ आउँदछ, अनि उसको जीवनमा आनन्द आउँदछ। 22 र 23 पदमा यसरी लेखेको छ, 15 को 22 र 23 पद। तर बाबु चाहिँले आफ्ना कमाराहरूलाई भने, झट्टै सबैभन्दा असल वस्त्र ल्याएर यसलाई पहिराइदियो, यसको हातमा औँठी र खुट्टामा जुत्ता लगाइदियो। 23 र पुस्टाइराखेको पशु मार र हामी खाएर आनन्द मनाऊ। प्रिय, परमेश्वरको प्रेमले आनन्द र शान्ति दिन्छ। पिताले आफ्ना चाकरहरूलाई भन्छ, झट्टै गएर वस्त्रहरू ल्याऊ, पुस्टाइराखेको पशुहरू मार, अब हामी आनन्द मनाऊ। कति खुसी हुनुहुन्छ प्रिय, जब हामी हाम्रो पापलाई पश्चाताप गरेर पिता कहाँ फर्किएर आउँदछौँ। परमेश्वर कति खुसी हुनुहुन्छ। खुसी मात्रै हुनुहुन्न प्रिय, उहाँले हाम्रो वास्ता पनि गर्नुहुन्छ। हामीमा भएको घटी, कमी, अभाव, हामी के खाँचोमा छौँ, कुन दुर्बलतामा हामी गडिराखेका छौँ, कुन समस्यामा हामीले झेलिराखेका छौँ, परमेश्वरले त्यो कुराहरू हेर्नुहुन्छ। जसरी पिताले आफ्नो छोरालाई प्रिय आउने बित्तिकै उसको वास्ता गर्नुभयो प्रिय, शरीरमा नयाँ वस्त्रहरू, सुँगुरको चारो खाने र सुँगुरसँग हिँड्ने व्यक्तिको चाहिँ शारीरिक रूपमा पनि उसको कपडाहरू कस्तो थियो होला प्रिय। अनि उहाँले झट्टै पारेर पिताले सबै कुरा चेन्ज गरिदिनुहुन्छ। एउटा मायाको उसलाई माया अँगालो मारेर चुम्बन खाएर उसँग भएका सबै कुराहरू, बाबुसँग भएका राम्रा वस्त्रहरू चाहिँ पहिराइदिनुहुन्छ र ठुलो भोज लगाउनुहुन्छ। राम्रा पशुहरू मारेर, पुष्ट पशुहरूलाई मारेर चाहिँ ठुलो भोज लगाउनुहुन्छ र सबै व्यक्तिहरूले आनन्द मनाउँदछन् प्रिय। यो कथाबाट हामी के कुरा सिक्न सक्दछौँ भने प्रिय, यस कथाको सारांशले हामीलाई यो कुरा बताउँछ, यदि हामी पश्चाताप गरेर फर्कन्छौँ भने हाम्रो बिग्रिएको सम्बन्ध, भत्किएको सम्बन्धलाई, परमेश्वरबाट टाढा हामी बिराना भएको सम्बन्धलाई, हामी अलग रहँदा हामीले पाएका दुःख कष्ट, खराब सङ्गतहरू र हाम्रो जीवनमा भएका सबै कुराबाट हामी पश्चाताप गरेर फर्केर आउँछौँ भने उहाँले एउटा यस्तो असल र नयाँ सम्बन्ध स्थापित गर्नुहुन्छ प्रिय। त्यो सम्बन्धलाई कसैले पनि छुटाउन सक्दैन, कसैले पनि तोड्न सक्दैन। जब उहाँको सम्बन्धमा हामी पुनः स्थापित हुन्छौँ, उहाँको सम्बन्धमा जोडिन्छौँ प्रिय, हाम्रो जीवनमा आनन्द, शान्ति र खुसी आउँदछ। अन्तमा म यो कथाबाट यो सन्देश दिन चाहन्छु, यदि तपाईँहरू परमेश्वरबाट टाढा हुनुभएको छ, बिरानो हुनुभएको छ, शारीरिक मोज मजा र तपाईँसँग भएको सम्पत्तिमा तपाईँ रमाइरहनु भएको छ भने त्यो सम्पत्ति एक दिन टलेर जानेछ, एक दिन नष्ट भएर जानेछ। तपाईँको जीवन, शारीरिक जीवनकाती जीवन पनि त्यहीँ समाप्त हुनेछ। यही समयमा यदि तपाईँले पश्चाताप गरेर फर्किनुभयो र पिताको प्रेमलाई बुझ्नुभयो भने परमेश्वरले पक्कै पनि तपाईँको जीवनमा आशिष दिनुहुनेछ, तपाईँको जीवनलाई फुलफिल गर्नुहुनेछ, तपाईँको जीवनमा नयाँ एउटा ह्याप्पिनेस परमेश्वरले दिनुहुनेछ। हुन्छ, यहाँहरू सबैलाई परमप्रभुको वचनमा प्रशस्त आशिष मिलेको होस्। हुन्छ, जय मसीह।